नेपालमा बज्यो खतराको घन्टी। पछिल्लो 24 घण्टामा मात्रै थपिए 8605 जना कोरोना संक्रमित, थप 58 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा मात्र काठमाडौँ उपत्यकामा थपिए 3825 जना कोरोना संक्रमित। नेपालमा कोरोनाको संक्रमण र मृत्युदर बढेपछि आजदेखि सरकारले गर्यो झनै कडा लकडाउन। देशभर सङ्कटकाल लगाउने र दशैंसम्म लकडाउन लम्बाउने। लकडाउन गरे पनि जनतालाई भोकभोकै मर्न नदिने। खाद्यान्नका दोकान बिहान 10 देखि 5 सम्म सुचारू हुने। कोरोनाबाट मृत्युदर भएका परिवारलाई सरकारले गर्यो 1 लाख रुपियाँ दिने घोषणा। ओलीतर्फ सङ्केत गर्दै नेत्रीले स्ट्याटस लेखिन्, हामी पनि डुब्छौँ, तिमीलाई पनि डुबाएर जान्छौँ। सरकारले गर्न नसकेको काम रवि लामिछानेले गरे। राजकोष अस्पतालमा यति धेरै बिमारीको सेवा। सगरमाथा आरोहण गर्दै गरेका 17 जनामा कोरोना सङ्क्रमण। कोरोना महामारीबाट पल्साले गरे यति धेरै सहयोग, अक्सिजन बोकेर अस्पताल पुगे। ओलीले मागे देउवासँग सहयोग, देउवाको जवाब सहयोग गर्ने अवस्था छैन। पूर्व कोमल रानीको स्वास्थ्यमा सुधार आएपछि आइसोलेसनबाट बेडमा सारियो। कुखुरामा बिक्री नभएपछि नेपालगञ्जमा किसानले चिन्तित, दाना नपाएर कुखुरा भोकभोकै मर्न थाले। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङले कोमा कोरोना सङ्क्रमण। कोरोनाको रिपोर्ट कुर्दा कुर्दै बिमारीको ज्यान गयो। बन्दाबन्दीमा अक्सिजनमा र दबाईमा कालोबजारी गर्ने व्यवसायीलाई 6 महिना जेल र 50,000 जरिमाना हुने। नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाखभन्दा बढीमा कोरोना सङ्क्रमित, 3500 जनाको मृत्यु। भारतमा रहेका नेपालीलाई सुरक्षित बस्न नेपाल दूतावासको आदेश। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब बाँकी पुरा समाचार। आज वैशाख 23 गते दिनभरका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, कोरोनाबाट सुरु गरौँ। नेपालमा बज्यो खतराको घन्टी। आज एकै दिनमा थपिए 8605 जना कोरोना सङ्क्रमित, थप 58 जनाको मृत्यु। दर्शकबिन, यो खबरले यतिखेर निकै डर र त्रसित पैदा गरेको छ भने यतिखेर मृत्युदर बढेपछि बागमती किनारकोमा शव जलाउनेको भिड पनि लागेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 3825 जनामा कोरोना सङ्क्रमित देखा परेको छ। दर्शकबिन, कोरोना सङ्क्रमण र मृत्युदर बढेपछि आजदेखि सरकारले झनै कडा लकडाउन गर्ने पनि बताएको छ। दर्शकबिन, देशभर सङ्कटकाल दशैंसम्म लकडाउन लम्बाउने पनि बताएको छ। दर्शकबिन, बन्दाबन्दी भए पनि जनतालाई भोक भोकै मर्न नदिने प्रधानमन्त्रीको आदेश रहेको छ भने बिहान 10 देखि बेलुका 5 बजेसम्म खाद्यान्नका दोकान सुचारू हुने पनि बताएको छ। दर्शकबिन, बन्दाबन्दी भए पनि व्यापारीले आफू खुसी मूल्य गर्न नपाउने र अक्सिजन र दबाईमा कालोबजारी गर्ने व्यवसायीलाई 6 महिना जेल र 50,000 जरिमाना पनि हुने बताएको छ। अस्पतालमा कोरोना सङ्क्रमितको सङ्ख्या हत्तै बढेपछि स्वास्थ्य मन्त्रालयले भन्यो, हाम्रो प्राणीले थाम्न नसके अब व्यापारीले दुःख पाउने पक्का निश्चित भएको पनि बताएको छ। दर्शकबिन, कोरोनाबाट मृत्युदर भएका परिवारलाई सरकारले 1 लाख रुपियाँ दिने पनि घोषणा गरेको छ। नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाखभन्दा बढीमा कोरोना सङ्क्रमित देखा परेको छ भने 3500 भन्दा बढी मानिसको मृत्यु भएको छ र यसै क्रममा भारतमा रहेका नेपालीलाई सुरक्षित बस्न दूतावासले अपिल पनि गरेको छ। दर्शकबिन, नेपालमा बिमारीको कोरोनाको रिपोर्ट कुर्दा कुर्दै पनि ज्यान गएको बताएका छन्। दर्शकबिन, कोरोनाको रिपोर्ट चेक गराउने मानिसको भिडभाड बढेपछि अस्पतालमा रिपोर्ट कुर्दा कुर्दै ज्यान गएको पनि बताएका छन्। दर्शकबिन, नेपाल भित्रिएको दोस्रो चरणको कोरोना भाइरस निकै घातक र कडा स्वरूपको रहेको छ भने निरोगी युवामा पनि सङ्क्रमित देखा परेमा मृत्युदर ह्वात्तै बढेको छ। यसै क्रममा सरकारले नागरिकको सुरक्षा गर्ने दायित्व सरकारको पनि हो भनी प्रधानमन्त्री केपी ओलीले बताएका छन्। दर्शकबिन, यसै क्रममा कडा लकडाउन र यतिखेर निषेधाज्ञा उल्लङ्घन गर्नेलाई 6 महिना जेल पनि हुने बताएका छन्। मन्त्री झाँक्रीले ओलीतर्फ सङ्केत गर्दै स्ट्याटस लेखेकी छिन्, अब हामी पनि डुब्छौँ र तिमीलाई पनि लिएर डुब्छौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ सङ्केत गरी बताएकी छिन्।
सरकारले गर्न नसकेको काम चर्चित पत्रकार रवि लामिछानेले गरेका छन्। दर्शकबिन, राजकोषमा अस्पताल उद्घाटन गरेर हजारौं कोरोना सङ्क्रमितको बिमारीको इलाज पनि गराएका छन् भने डाक्टरलाई प्रोत्साहन र सेवा पनि दिएका छन्। दर्शकबिन, यसै क्रममा सगरमाथा आरोहण गर्दै गरेका 17 जनामा पनि कोरोना सङ्क्रमण देखा परेको छ। दर्शकबिन, आन्तरिक तथा बाह्य पर्यटनहरूले सगरमाथा आरोहण गर्दै गरेकामा कोरोना देखा परेपछि यतिखेर उनीहरूलाई इलाजमा लागिरहेको छ। कोरोना महामारीमा पल शाहले पनि उदाहरणीय काम र निकै सहयोग गरिरहेका छन्। दर्शकबिन, अक्सिजन बोकेर आफू अस्पताल पुगेका छन् भने यसै क्रममा ओलीले शेरबहादुर देउवासँग सहयोग पनि मागिरहेका छन्। तर शेरबहादुर देउवाले जवाफमा बताएका छन्, अब सहयोग गर्ने अवस्था छैन। पूर्व कोमल रानीको केही समय पहिला स्वास्थ्यमा बिग्रेपछि उनमा कोरोना पोजिटिभ पनि देखिएको थियो भने यतिखेर उनलाई स्वास्थ्यमा सुधार आएको छ। उनलाई आइसोलेसनबाट हटाएर यतिखेर ब्याडमा पनि सारिएको छ। दर्शकबिन, किसानले कुखुरामा यतिखेर बिक्री नभएपछि नेपालगञ्जका किसानले निकै दुःख देखाएका छन्। अब कुखुरामा दाना खान नपाएर भोकभोकै मर्न लागेको र कुखुराको मूल्य घटेर 250 तक आउने पनि बताएका छन्। लुम्बिनी प्रदेशका एमाले सांसद अमरबहादुर डाँगीले यतिखेर पदबाट राजिनामा पनि दिएका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई माओवादीले दिएको समर्थन यतिखेर फिर्ता लिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको पद पनि यतिखेर जोखिममा रहेको छ। दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई विश्वासको मत दिनका लागि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेससँग प्रस्ताव राखेका छन्। बुधबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास पुगेका प्रधानमन्त्री ओलीले विश्वासको मतबारे परामर्श पनि गरेका छन्। यसै क्रममा नेपालगञ्जमा कोभिडका बिमारीको उपचार गरिरहेको नेपालगञ्ज मेडिकल कलेजमा अक्सिजनको अभाव भएपछि यतिखेर बिमारी भर्ना लिन पनि छाडेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा मात्र 1993 जनामा कोरोना भाइरसबाट मुक्त भएको पनि जानकारी दिएका छ। पूर्वाञ्चलमा विश्वविद्यालयमा परीक्षा हुनुभन्दा अगावै परीक्षा प्रश्न बाहिर ल्याएका आरोपमा पक्राउ परेका एक कर्मचारी सहित 9 जनालाई धरौटीमा रिहामा छाडिएको पनि छ भने कार्यालय मोरङले मङ्गलबार आदेश गरेको छ। मोरङका प्रमुख जिल्ला अधिकारीको कोसरी निरौलासँग पनि धरौटीमा छाड्न आदेश गरेका छन्। दर्शकबिन, मुलुकभर एकै दिनमा 8605 जनामा कोरोना सङ्क्रमण पुष्टि हुँदा काठमाडौँ उपत्यकामा यतिखेर निकै उच्च जोखिममा रहेको पनि जानकारी आएको छ। 24 घण्टामा नेपालमा कोरोना भाइरसवाला सङ्क्रमणबाट 58 जनाको मृत्यु भएको छ भने कोरोना सङ्क्रमणका कारण 24 घण्टामा भएको यो सबैभन्दा धेरै मृत्यु हो र मङ्गलबार कोरोना सङ्क्रमणका कारण 55 जनाले ज्यान गुमाएका थिए भने कोरोना फैलिने क्रम बढेसँगै मृत्युदर पनि बढेको छ। दर्शकबिन, 24 घण्टामा नेपालमा 8605 जनामा कोरोना पुष्टि भएलखै यतिखेर निकै डर र त्रसित पनि पैदा भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सिभिल खोप उत्पादन गर्ने भारतको सिमर इन्स्टिट्युटमा।